दिमाग के हो यो? बिना किन गरेको बहिनी? ल तपाईँहरू घर जानु, घर जानु बहिनी, घर जानु। हामी छौँ, हामी दुईजनाको भारी बोक्न सक्छौँ, दुईजनाको। कस्तो बिना कारण चाहिँ
ए भयो नि यार, तपाईँले
हामीसँग दर्जनौँ बिहानदेखि बेलुकासम्मको फुटेज छ। कोही टाउकामा बोकेर आउनु भएको छ, कोही काँधमा बोकेर आउनु भएको छ, कोही प्लास्टिकमा बोकेर आउनु भएको छ। त्यो नेपाली जनताले खाइ नखाई घाँस कटाएको सम्पत्ति हो यो। र त्यो राहत दिन भनेर उहाँहरूले आफ्नो पेट कासेर त्यो मानवताको नाताले दिनुभएको चिज हो। त्यो चिज चाहिँ नेपाल सरकारले नियन्त्रणमा लिएर नेपाल सरकारले नै बाँड्नुपर्छ। यो नेपाल सरकारले चाहिँ म भन्छु, नेपाल सरकारले ध्यानाकर्षण गरोस्, नेपाल सरकारले चाहिँ यसलाई नियन्त्रणमा लिनुपर्छ। नेपाल सरकारको मातहतमा चाहिँ यहाँ राहत उठाइनुपर्छ। कुनै संस्थाले कुनै कसैले गरेर होइन। नेपाल सरकारसँग हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूसँग प्रशस्त जनशक्ति छ, हाम्रो प्रहरी प्रशासन छ, उहाँहरूको नेतृत्वमा चाहिँ माइतीघर मण्डलाको राहतहरू उठाउनुपर्छ। यो कुनै एकजना व्यक्तिले दिएकै छैन। हामीसँग दर्जनौँ बिहानदेखि बेलुकासम्मको फुटेज छ। कोही टाउकामा बोकेर आउनु भएको छ, कोही काँधमा बोकेर आउनु भएको छ, कोही प्लास्टिकमा बोकेर आउनु भएको छ। त्यो नेपाली जनताले खाइ नखाई घाँस कटाएको सम्पत्ति हो यो। र त्यो राहत दिन भनेर उहाँहरूले आफ्नो पेट कासेर त्यो मानवताको नाताले दिनुभएको चिज हो। त्यो चिज चाहिँ नेपाल सरकारले नियन्त्रणमा लिएर नेपाल सरकारले नै बाँड्नुपर्छ। कुनै राजनीतिक
जसरी होइन कुनै एउटा लिडर बिना जेनजी आन्दोलन भयो होइन, अनि र देशमा एकदमै दुखद परिस्थिति सृजना भयो, त्यसै गरी नै यहाँ यो राहत उठाउने काममा पनि एउटा लिडर भन्ने कोही पनि छैन होइन। ए जे मर्जी मन लाग्यो, जताबाट जे मन लाग्यो त्यही त्यही गरेको छ, विमत कति भइरहेको छ होइन। यसरी त निकास भएन नि त, यो हाम्रो राहतको त अर्थै भएन नि।
यस्तो छ। मैले भनिसकेँ, नेपाल सरकारलाई म आह्वान गर्छु यो माइतीघर मण्डलाबाट यो प्रहरीको नियन्त्रणमा होस् या सिडिओ साहबको मातहतमा होस्, कसैको मातहतमा यो उठाउनुपर्छ। यद्यपि कसैको संस्थाको नाम बेच्ने, कसैले चाहिँ उ गरेर अरू अन्यत्र व्यक्तिले दिएको सम्पत्ति चाहिँ आफ्नो एनजिओलाई, आफ्ना संस्थाहरू, आफ्ना कुनै पनि ऊहरू नामहरू हिरो बनाउन चाहन्छ भने तत्काल यो नेपाल सरकारले कारबाहीको दायरामा ल्याउनुपर्छ। यो एकजना व्यक्तिले दिएको सम्पत्ति होइन। यहाँ हेर्नुहोस्, यस्तो छ, कति खाना नपाएर बसेका छन्। लामी डाँडाबाट हामीलाई बिहानदेखि फोन आएको आइछ, हामी हेरेका छौँ, जो हरेक ठाउँमा गरेका छौँ। मैले पनि भर्खरै समन्वय गरेँ, 3000 केस चाहिँ हामीलाई पानी उपलब्ध गराइदिने भनेर भनिसक्नु भएको छ एउटा कम्पनीले। हामी आइतबार दिँदैछौँ। हरेक ठाउँबाट आफूले सकेको ठाउँमा गएर माइती घरमै ल्याएर थुपारेर यो रमिता गर्नुपर्छ भन्ने नै होइन। तर मैले मेरो तर्फबाट दिन लागेको छैन। मैले त्यो आउने बित्तिकै नेपाल सरकारसँग कोअर्डिनेसन गरेँ, यस्तो यस्तो छ के गर्ने भन्दा त्यहाँबाट गाडी पठाइदिने हो। त्यसरी गर्ने हो भने समाजसेवा गर्ने हो भने अर्काको सम्पत्ति ल्याएर थुपार्ने अनि मेरो एनजिओको नाम अगाडि ल्याउने अनि म अध्यक्ष बन्ने अनि मेरो नाम हिरो बनाउने, पीडितको नाममा राजनीति कहिलेसम्म र के र कसरी, यो प्रश्न हो। नेपाल सरकारले तत्काल यो बन्द गर्नुपर्छ। र म सिडिओ साहबको मातृत्वमा रहेको एकदमै सबल हुनुहुन्छ, एकदमै अबल सिडिओ पाएका छौँ। सिडिओ साहब तपाईँको निगरानी छिटो जाओस्, हामी राजनीति चाहँदैनौँ। मेरो गृह जिल्ला रोइरहेको छ, म आफू रोइरहेको छु। त्यो कारणले गर्दा कुनै संस्था चाहिएको होइन हामीलाई, हरेक आमा बुवाले दिनुभएको
मानिस यस्तो विषम परिस्थितिमा नि कति निर्दयी बन्न सक्छ, यो त माइतीघरमा पनि देखिरहेको छ। साथसाथै हामीले देख्न सक्यौँ खोलामा बगिरहेको लासबाट लासको कान थुतेर सुन निकालियो। यस्तो घिनलाग्दो व्यवहार गरिरहेका छन् मान्छेहरूले यस्तो दुखद परिस्थितिमा।
यस्तो छ। त्यो मानव होइन दानवले गरिरहेको थियो। त्यो चाहिँ नेपाल सरकारले तत्काल निगरानीमा राखेर अपराधीलाई चाहिँ पक्राउ गरिसकेको अवस्था छ। अब त्यसलाई म त्यति धेरै विवादित विषय भन्दा पनि अब देशलाई सोलुसन कसरी गर्ने, पीडितलाई राहत कसरी दिने, 2-4 दिन त यो भिड लाग्ला, त्यसपछि त्यहाँ उब्जिने समस्या के के हुन् त, त्यतातिर सोलुसनको बाटोतिर चाहिँ हामी सबैजना सचेत बनेर हामी नेपाली बन्न आग्रह गर्छु।
हजुरले पनि सहयोग गर्नुभयो।
म आफै सहयोग गर्दैछु र गरिरहेको छु। म त डे वानबाट गरेको छु, किन भन्दा मेरो बाबुआमा पारी हुनुहुन्छ, म वारी छु, जाने ठाउँ छैन। आज रोइरहेको छ मेरो आफन्तहरूको घरहरू आदि छिचाले देख्नु भएको छ। हामी जाने पुल फुर्के खोलाको पुलै लगेको छ। हाम्रा त्यहाँ कति बिचल्ली बनिरहेको होलान्, उहाँहरू कति आत्तिनु भएको होला। हामी घरका परिवार काठमाडौँमा छौँ, हामी आफै विचलित छौँ। मैले त नगर्ने कुरै भएन। मैले सबैभन्दा बढी कोअर्डिनेसन गरिरहेको छु हरेक ठाउँमा, तर म आफू गर्दिनँ, म सरकारसँग समन्वय गरेँ।
जस्तै अघि यहाँ गाडीको समस्या हुँदा पनि हजुरले एक कल गर्ने बित्तिकै तुरुन्तै एउटा गाडी आयो राहतको लागि होइन। यसरी तपाईँले सहयोग गरिरहेको हामीले पनि देखिरहेका छौँ। ठिकै छ, आगामी दिनमा अब यस्तो समस्या सृजना नहोला, यहाँ अब सम्बन्धित निकायको ध्यान आकर्षण होला भन्ने आश गर्छौँ।
मैले भनिसकेँ, मैले सिडिओ साहबसँग अनुरोध गर्छु, म पर्सनली पनि भन्दैछु र तपाईँहरू मार्फत पनि भन्दैछु, सिडिओ साहब तपाईँको ध्यान यहाँ जाओस् है, तपाईँ बनेको इन्चार्ज बनेको काठमाडौँ जिल्लामा यस्तो विवादित नहोस् भन्न चाहन्छु।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
दिदी नमस्कार।
नमस्ते।
के छ दिदी, अहिले माइती घरमा एकदम भिडभाड बढेको देखिन्छ, उता बाढी पीडित मान्छेहरू चाहिँ उता पीडामा छन्, यहाँ माइती घरमा चाहिँ रमाइलो लागिरहेको छ, के हो दिदी खासमा यो?
यो चाहिँ अब अहिले अब सबै नै थाहा भइसकेको छ, एउटा हामी एक त बर्खाको सिजन छ, अब यहीँ देखिसक्नुभयो बिहान अब यत्रो सहयोग उठाउनु भएको छ, अब यहीँ पानी पऱ्यो भने यो सामान तहस नहस हुन्छ। मान्छेले आफूले नखाई नखाई 2 रुपियाँ जोगाएर यसरी सामान किनेर ल्याउनु भएको छ, अब यही फेरि तहस नहस हुन्छ यहाँ। त्यही भएर चाहिँ यो कसरीकन कलेक्सन गर्ने, यो सामानको गाडीको व्यवस्था भएर होइन, अरू केही नभए गाडीमै राखे पनि हुन्थ्यो, बरु गाडीमा हाल्यो भने त पालले छोप्न सजिलो हुन्छ नि त। अब यो बाटोमा चाहिँ ठुलो पानी पऱ्यो भने भलाउँछ हेर्नु। हामी यहाँ यत्रो लामो समयदेखि बसिरहेछौँ, एउटा टेन्टको तल पलाइ हालेर 4-5 इट्टाको माथि पलाइ राखेर त्यहाँ पनि पानी अझ पस्छ।
ट्रान्सपोर्टेसन पनि अभाइलेबल भयो, सबै कुरा म्यानेज भयो भने अनि फेरि हामी गर्छौँ। हस्, अहिलेलाई
भनेपछि ढुक्कका साथ मानिसहरूले यहाँ आफ्नो राहत दिन आउन सक्नुहुन्छ होइन?
लास्ट कुरा
डेफिनेटली।
यदि कुनै दिन होइन यहाँको केसबाट केही निक्लियो भने होइन, अब जस्तै नआउला भन्न सकिँदैन, त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? हजुरले लिनुहुन्छ कि यो संस्थाले लिन्छ कि कसले लिन्छ? एउटाले त जिम्मेवारी लिनै पर्छ, कसले लिन्छ त त्यतिखेर?
कस्तो कुराको जिम्मेवारी?
अब भोलि गएर यदि अब कोही कसैले भन्नुभयो अब यहाँ राहत मिलेको थिएन भनेर केही प्रमाणसहित जुटाउँदै आउनुभयो भने, अब यहाँ केही हिनामिना भएको भन्ने आयो भने कसले लिन्छ त त्यसको जिम्मेवारी?
अब
यहाँ त नेतृत्व गर्ने एउटा मान्छे अब हामी तपाईँलाई देखिरहेका छौँ, अब तपाईँले सम्पूर्ण जिम्मेवारी आफूमाथि लिन सक्नुहुन्छ त त्यस्तो खण्डमा?
हिनामिना भएको उहाँहरूले प्रुफै लिएर आउनु हुन्छ भने त डेफिनेटली मेरो संस्थाले लिनै पर्छ, यसलाई नो भन्नै मिल्दैन। तर संस्थाले नै लिन्छौँ हामी, यही जुन अहिले संस्था भन्दा नि जुन हामी इन्डिपेन्डेन्ट
संस्था कि व्यक्तिले यो भन्ने यो तपाईँले स्वतन्त्र भन्दै हुनुहुन्छ होइन?
तपाईँको टिमले लिन्छ।
जस्तै हाम्रो टिमले जस्तै इन्डिपेन्डेन्ट मदर्स भनेर हामीले जुन राखिरहेको छौँ नि, यो चाहिँ खासमा संस्था भन्दा नि सबैलाई चिन्न सजिलो होस्। यहाँ अलिकति यताउता सामानहरू भइरहेको है, कसलाई दिने कसलाई दिने भन्ने भए भएर पनि एटलिस्ट यो देखेपछि यसलाई दिने रहेछ भन्ने हुन्छ भनेर मात्र लगाएको हामीले, संस्था होइनौँ हामी। यदि उहाँहरूले प्रुफसहित यसरी चाहिँ हिनामिना भयो भन्नुहुन्छ भने त्यसको सजाय त हामीले नै भोग्नुपर्छ। तर म यहीँबाट के क्लियर गर्छु भन्दा अघि पनि मैले भनिसकेँ, सबैको मनमा म छिर्न सक्दिनँ। मैले यहाँबाट पुलिस प्रशासन राखेर उनीहरूको आइडेन्टिटी सबै लिएर, सिटिजन नम्बर लिएर, फोटो, गाडीको नम्बर सबै लिँदा लिँदै पनि बिचमा सामान चाहिँ अरूले हाइज्याक गर्छन्, त्यसमा म माफी चाहन्छु।
हस्, धन्यवाद।
मेरो एउटा प्रश्न,
हजुर, सानो कुरा भन्नु एउटा यो सानो कुरा सामान
उहाँ प्रश्न गर्नु दिनु, म्याडम एउटा प्रश्न,
संस्कृति एकछिन हामीलाई सामान होइन, हामीलाई सामान पठाउन
लास्टको एउटा लास्ट एउटा क्वेसन।
एउटा सरकारले एकद्वार प्रणालीबाट भनेछ, तपाईँहरू यसरी राहत उठाइराख्नु भएको छ, डिस्ट्रिब्युट गर्न दिएन भने के गर्नुहुन्छ?
एकदमै यो पछि गरौँ न।
ज्याकेट लाउनै हुँदैन नि, यो हो नि,
तपाईँ पनि हो सम्बन्धित व्यक्ति हो। सामान
यहाँ उहाँले के भन्न खोज्दै हुन्थ्यो उहाँलाई पनि सुनाउँ त।
अघि हजुरहरूले सामान हरायो भन्नुभयो नि, सामान हराएको खास होइन, पानी एक्कासी पानी भोलिन्टियर भनेर लेख्ने हो नि।
हजुर हजुर
राख्दाखेरि एउटै बोरामा चाहिँ धेरै सामानहरू राखेर भित्र लगाउँदाखेरि मिसप्लेस चाहिँ भएको छ।
हजुर हजुर
सामान चाहिँ कुनै पनि सामान हराएको छैन।
हजुर पनि यहाँ समन्वय गर्दै हुनुहुन्छ यहाँ?
हजुर, गर्दैछु। हजुर
हजुर, अब दाइ क्वेसन दिनु त फेरि।
त्यो सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने भनेको छ होइन। अब यसरी सङ्घ संस्थाहरूले, दर्तै नभएको संस्थाहरूले, सङ्घहरूले यसरी जुन किसिमले राहतहरू सङ्कलन गरिरहेका छन्, यो भोलि सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा पुग्छ भन्ने के ग्यारेन्टी छ? यदि सरकारले यो वितरण गर्न दिएन भने यो क्षतिपूर्ति अथवा यो सामानको बिगो चाहिँ कसले तिर्छ, त्यो पनि बताइदिनु।
हामी सरकारसँग मोटामोटी समन्वय गरि नै राखेका छौँ। उहाँ होइन, त्यस्तो छ, जस्तै हामी यहाँबाट एयरपोर्टमा सामान लिएर गयौँ, त्यहाँबाट एउटा चाहिँ 15-20 वटा ट्रकहरू जाँदाखेरि बिचमा स्केटिङ गरेर लिएर गइराख्नु भएको छ, त्यसरी पुर्याउनु भएको छ।
समन्वयन गर्नुभएको
त्यसैले गर्दा नै त्यस्तो खालको समस्या नआउला भन्छ।
होइन, सरकारले एकद्वार प्रणाली भनिरहेको छ बारम्बार, आज पनि भनिरहेको छ, हिजो पनि भन्यो, भोलि पनि त्यही नै भन्छ।
हजुर हजुर,
तपाईँहरूले यसरी सरकारसँग समन्वय नै नगरिकन यति धेरै मात्रामा राहतहरू सङ्कलन गर्दै हुनुहुन्छ होइन। मान्छेले यस्तो दुःख परेको बेला खाइ नखाई आफूलाई भई नभई पनि यहाँ यसरी गर्न पाए केही पुण्य कमाइन्थ्यो भनेर उहाँहरूले ल्याएर यहाँ यसरी दिइराख्नु भएको छ। यदि यो भोलि सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिमा जो पीडितहरू बाटो पुगेन भने चाहिँ यसको जिम्मेवारी कसले लिन्छ भनेर तपाईँहरूको न संस्था रहेछ न केही न, त्यत्तिकै लोगो लाएर मात्रै आउनु भएको रहेछ, संस्था पनि दर्ता रहन्छ।
जिम्मेवारी हामीले लिन्छौँ हाम्रो।
अब के गरी समाउने त हामीले, अथवा जसले राहत दिनुभयो तपाईँहरूलाई, उहाँहरूले के गरी तपाईँहरूलाई खोज्ने त भोलि पुगेन भने ठाउँमा भनेर?
हजुर, त्यो त अब सम्बन्धित निकायले खोल्ला नि त, पुलिस प्रशासनले खोल्ला, सरकारले।
होइन, सम्बन्धित निकायले पनि हजुरहरूलाई कुन आधारमा कसरी खोज्ने भन्ने कुरो हो नि त।
अब भने आमा समूह भने भन्नु नि त, आमा समूह
आमा समूह दर्तै छैन।
आमा समूहमा हजुर बुवा कसरी पुग्नुभयो त त्यसो भए?
ए म त
भर्खरै भन्दै हुनुहुन्थ्यो हजुरले म संस्थामा समन्वय गरेर आएको।
सम्बन्ध होइन, संस्थामा होइन, म त दिदीहरूसँग सहयोग गरेर आएको भने।
ए हुन्छ, हस् ल, धन्यवाद।
हस्, thank you.
दर्शकहरू, सामान यसरी चाहिँ माइतीघरमा आएको आइछ, तर यसको व्यवस्थित हुन सकेको छैन। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यसरी धेरै सामानहरू यसरी छरपष्ट अवस्थामा छ, तपाईँले देख्न सक्नुहुन्छ। यो हो माइतीघर मण्डला।
के हुन्छ तिमीहरूलाई? 72 वर्षलाई कत्रो बेच्छ। टिनेजर कस्तो यो जेनजीको दिमाग के हो यो? बिना किन गर्नु बहिनी? ल तपाईँहरू घर जानु, घर जानु बहिनी, घर जानु। हामी छौँ, हामी दुईजनाको भारी बोक्न सक्छौँ, दुईजनाको। कस्तो बिना कारण चाहिँ
ए भयो नि यार, तपाईँहरू
केही भएको होइन, भइसक्यो, मिलिसक्यो। पानी पठाउने भने यस्तो भएको, पानी पठाउने भने उहाँ सोध्नुपर्छ, यहाँ सोध्नुपर्छ भन्नुभयो। यहाँ त्यस्तो पीडित छ, उहाँ पीडित पानी खान पाएको छैन, खानेकुरा खान पाएको छैन। यहाँ किन यसलाई सोध्ने उसलाई सोध्ने भनेर भन्दाखेरि तपाईँहरू
पानी चाहिँ इमर्जेन्सी भनेको छ क्या।
होइन, को मान्छे एकछिन सुन्छु, के हो भन्दाखेरि अब यहाँ धेरैजना मान्छेहरू आएर पर्सनल गाडीहरू यताउता जाने कुरा पनि भयो होइन, त्यो नभएको होइन, किनकि त्यहाँ हामीले सामान राखिरहेको छौँ होइन।
आफू आफू किन लान आएको भन्नुभयो क्या।
एकजना ऱ्यान्डम मान्छे आएर यहाँनिर गाडीमा हाल्ने हो भनेर दुई बोरा चामल लग्नु भयो। त्यो चाहिँ अभोइड गर्नको लागि भनेर कमसेकम, किनकि मैले यहाँ पुलिसहरूलाई के भनेको छु भन्दा यहाँ पनि एउटा गाडी आएर बसिरहेको थियो, मैले गाडीको अगाडि बसेर जबसम्म पुलिसले त्यो ड्राइभरको फोटो नलिएर नागरिकताको फोटो ल्याएको थिएन नि तबसम्म जान नदिएको हो नि त।
मिल्दैन। यसो मेन पीडितले अहिलेसम्म राहत पाएको छैन है।
त्यो मात्र गरौँ भनेर
हामी स्वयं गएर हेरेर आएको हो। म अहिले बिहान आइपुगेको रसुवा नुवाकोटबाट, त्यहाँ पानीको एकदम हाहाकार छ, पानी खान पाएको छैन।
यो पानी अहिले नहाल्नु।
अनि यहाँ पानीबाट चाहिँ गाडी छ भने लगाउँ भन्दाखेरि म्यामहरूले यहाँ सोध्नुपर्छ उहाँ सोध्नुपर्छ भन्नुभयो।
होइन, अरू भन्दा नि त्यो केही पनि होइन।
त्यो भएको हो, अरू केही भएको होइन।
होइन सुन्छु
यसरी ए भएका यहाँ यसरी झगडा गऱ्यो भने इमेज कस्तो हुन्छ?
होइन, सुन्नुहोस् न,
माइतीघरमा मान्छेले राजनीति गर्न आयो भन्ने इमेज जान्छ है।
होइन अरू
अहिले त पीडितहरू टन्नै छन् नि त।
सुन्छु, यताउता कसैलाई सोध्नुपर्ने होइन। मैले भनेको चाहिँ प्रहरीहरूले फोटो खिच्दै हुनुहुन्छ, त्यो मात्र गर्नको लागि चाहिँ हो कि नै भन्नु न, यताउता नजानु पर्यो भनेर प्रहरीहरूले फोटो
हो हो हो, ठिक छ।
होइन, सामान पठाउँदाखेरि पनि एउटा सिस्टम त होला नि त।
ड्राइभरको होइन, त्यही त्यसकै लागि त नि, किनकि नत्र त यतिकै आयो भने त कसले कहाँ लग्छ भनेर
एउटा सिस्टम बेगर कसरी सामान पठाउँदा नि?
यसरी झगडा गरेर चाहिँ हुँदैन, किनकि पीडितहरू पीडित नै
थाहा हुँदैन नि त। त्यो मात्र भनेको पुलिसले फोटो खिच्नु
होइन कि बहिनी, सबैको सहयोग छ, सबैको उयो छ होइन, त्यो ठिक छ।
छन्। झन् यहाँनिर
एकजनाले मात्र गरे होइन नि।
अब यो सामान पठाउनु पनि एउटा तरिका हुनु पर्यो। अब कसलाई भन्ने के भन्ने एउटा उयो त हुनु पर्यो नि।
त्यहाँनिर चाहिँ पानीको एकदम हाहाकार छ। म 100 रुपियाँ बल्टर हो, पानीको एकदम हाहाकार छ क्या
पानीको लागि सुन्नु न, पानीको लागि मलाई 4-5 चोटि कल आइसक्यो कि आज गाडी 2-3 गाडी पानी पठाउनु पर्छ भनिसक्यो। फेरि पानी पठाउनै पर्छ भनेर म यहाँ आएको।
हो।
म भाइहरू किन लिडरहरू बाहिर रहेछ।
होइन, हामी पनि पानी र बच्चाको कपडा लिन भनेर नुवाकोटमा भएको मान्छे ब्याक काठमाडौँ आएको हो क्या।
अरूभन्दा नि पानी अभाव छ, पानी इमिडिएटली आज पठाउनै पर्ने छ भन्छ। रातारात अहिले किन दाइ होइन पानी भोलि होइन अहिले पठाउनु पर्छ
अरू त्यस्तो होइन, यस्तो
अनि यो पानी खासमा कहाँनिर लगाएको यो?
भन्दो रहेछ।
यो पानी नुवाकोट लाने कुरा रहेछ।
यो नुवाकोटमा
यहाँ चाहिँ हामीले चाहिँ के भनेको भने पानी यसरी यहाँ हुनुभन्दा हामी त त्यहाँ गएर देखेर हामीले शुद्ध पानी नभएर खाना पकाएर हामीले खाएनौँ क्या 2 दिनसम्म होइन।
नुवाकोटमा
हामी काठमाडौँ गएको मान्छेलाई त त्यस्तो समस्या छ भने त्यहाँको पीडितलाई कस्तो होला, के भएर कतिजना आफ्नो आफन्तहरू खोज्न जानुभएको छ। हामी आफैले हिजो ब्यारेक अगाडि पानी बाँड्यौँ होइन, पानी किन्नलाई बजार सारा गयौँ तर पानी कहीँ छैन क्या, बत्तीको कारणले पानी नै छैन क्या त्यहाँ।
पानी नै छैन।
पानी खान एकदम
तर यहाँ उठेको पानी त यहीँबाट एकद्वार प्रणालीबाट सानोबाट जान्छ भन्ने छ नि त। फेरि
खै अहिलेसम्म पानी उहाँ चाहिँ पुगेको छैन।
होइन, मिनी वाटरबाट होस् चाहे जारबाट होस्, पानी चाहिँ एनी how त्यहाँ पुग्नुपर्ने छ क्या।
पानी चाहिँ एनी how पुग्नु पर्यो, किनकि मान्छे सबैजना 100-100 पानी खाएर बस्छ नि त।
किनकि मलाई त्यहाँ सम्बन्धित ठाउँबाट मलाई भन्छ लक्ष्मणजी पानी व्यवस्था गर्नु पऱ्यो भने चाहिँ ल पानी भने मैले 2-3 ठाउँ कुरा गरिसकेको, गाडी तयार गर्नु, पानी के अरे रेडी छ भने चाहिँ गाडी हामी तयार गर्दैछु, गाडी रेडी भइसक्यो भने मैले पनि के सोचेँ यही गाडी पनि होला जस्तो लाग्यो क्या।
यस्तो अरू केही पनि होइन, जाने बेलामा केडी ऊ चाहियो के, चाहियो नि त गाडी, पानी कहीँ राखिदिन्छ गइरहेछ भनेर मात्र चाहियो भनेर
हो होइन, यो एकदम बेस्ट हो। जसले गर्नुभएको छ हामी सबैजना जनता मिलेर गरिरहेको छौँ नि त अहिले।
यो यहाँ उठेको सामान चाहिँ जहाँ पाए त्यहीँ नजाओस् भन्ने
हो, मेन पीडितले पाउनु पर्यो।
हो, सामान नहराओस् भन्ने हिसाबले मात्रै हो, तर पानी चाहिँ इमिडिएटली सबभन्दा पहिले चाहिँ पानीले फोकस गरेको छ क्या।
अब चाहिएको ठाउँमा त पठाउने लागि हो नि त।
एकदम इमर्जेन्सी छ पानी चाहिँ। ल हटाउनु, यो हटाउनु ल।
यो कसैले पनि संस्थाबाट ल्याएको होइन, सबैले आफ्नो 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 इच्छाले ल्याएको
सकिँदैन। कसले लेखेर
यत्रोजना जनताको यो
कसले लेखेछ? कसले लेखेको? कसले लेखेको? कसले किन लेखे? तपाईँले किन लेखे? हामीले अहिलेसम्म लेखेको छ, हामीले लेखेको छ अहिलेसम्म।
हामी लेखा छ अहिलेसम्म, हामी लेखा छ अहिलेसम्म। भाइ जाऊ, भाइ जाऊ, जाऊ, हामी लेखा छ यहाँ। ए लेखा छ, जाऊ नि त, तिम्रो लेख्ने ठाउँमा जाऊ नि त, तिम्रो लेख्ने ठाउँमा जाऊ नि त, तिम्रो लेख्ने ठाउँमा जाऊ त, तिमीहरू लेख्ने ठाउँमा जाऊ, तिमी लेख्ने ठाउँमा जाऊ, तिमी लेख्ने ठाउँमा जाऊ, तिमी लेख्ने ठाउँ जाऊ। लेखिरहेको छ नि मान्छेको नाम टिप्दै लेख्दै गर्छ भने यार।
के भएको भन्नुहोस् न, खास के भएको सर? तपाईँ हिजोबाट हुनुहुन्छ भन्नुहोस् न, के भएको
अहिले
भन्नुहोस् न, भन्नुहोस् न, यहाँ सामान चोरी होला केही होला।
पानीको यो बोतल गनेर कसले सक्छ यहाँ?
हो त्यही भनेको मैले त भर्खरै दाइले एक गाडी सामान ल्याएर तल झार्नु भयो होइन, मैले सोचेँ यो सबै हाम्रै हो, एउटै मनले एउटै विचारले सहयोग
त्यो बोराको लुगा गनेर कसले सक्छ यहाँ? हामी
हामी हिजोदेखि राति 11 बजीसम्म खटेको
हिजोदेखि खट्ने मान्छेहरू हामी हो कि?
लाज लाग्दैन अलिकति? यस्तो यो गरिबहरूलाई यो लुट्ने पनि यिनीहरू हो क्या? यतिखेर साथ दिने बेलामा काँधमा काँध हातमा हात दिने बेलामा मुला यस्तो राजनीति गर्न आउने?
राजनीति कसले गर्यो भन्नुहोस् त ठ्याक्कै दिदी।
दिदी दिदी दिदी, कसले लेखा? मैले लेखा हो, मैले लेखा हो।
होइन होइन, त्यो उसले ल्याएन, अर्को भाइ ल्यायो।
ए उसले पनि लेखा होइन,
होइन होइन छैन छैन,
नलेख भाइ, यहाँ नलेख,
के को लागि लेखेको भाइ तिमीले?
नलेख।
यो भाइ ल्याएको छैन है।
लेख्ने भाइ गइसक्यो क्या फाउन्डेसनको, के फाउन्डेसन थियो त्यसको? होइन होइन,
तपाईँहरू झगडा बन्द गर्नु, क्यामेरा बन्द हुन्छ नि यार। झगडा बन्द गर्नु भन्नु नि, क्यामेरा बन्द होइन क्या। झगडा गर्छ नि, क्यामेरा बन्द गर्नु भन्छ यार। तपाईँहरू झगडा चाहिँ बन्द गर्नु, क्यामेरा बन्द होइन क्या, झगडा बन्द गर्नुहोस्। तपाईँहरू आफ्नो मन लाग्यो झगडा गर्नु,
मिडियाको काम खिच्ने हो दिदी, मिडियामाथि बन्द गर्ने नभन्नुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्।
तपाईँ आफ्नो काम गर्नुहोस्, झगडा बन्द गर्नुहोस् बरु।
यहाँको सामान दुरुपयोग नहोस्, हाम्रो चाहना त्यति हो। हामी खिच्छौँ, तपाईँहरू झगडा नगर्नुहोस्, सामान नचोरी होस्, सही ठाउँमा सामान जानुपर्छ।
अनि हाम्रो खिच्ने काम हो, हामीले खिच्ने काम हो क्या।
होइन, हाम्रो त त्यही, हामी त खिच्ने मान्छे हो, हामी मिडिया हो, हामी खिच्छौँ, यति कुरा हो।
सार्वजनिक ठाउँमा आएर नखिच भनेर हुन्छ त? सार्वजनिक ठाउँमा आएर नखिच भनेर हुन्छ त? क्यामेरा बन्द गर भनेन क्या, झगडा बन्द गर्नुहोस्, काम राम्रोसँग गर्नुहोस्, ठाउँमा सामान पुऱ्याउनुहोस्।
सामानको दुरुपयोग नहोस् न, होइन, नेपाली जनताले सहयोग गरेको छ।
अनि त्यही त, खिच्न पऱ्यो नि, प्रत्यक्ष देखाउनु पऱ्यो नि, यो त जनताले सहयोग गरेको सामान हो यार।
यो सामान कुनै गडबडी त हुँदैन नि। त्यही त, यो त सबैले भन्छ यार।
के भयो तिमीलाई के भयो, के भयो भन त?
कसको माइती घर हो यो? अहिले त मलाई हानुला जस्तो गर्यो क्या एकजना मान्छेले।
कसले कसले किन?
को मान्छे हो? अघि त्यहाँ पानी लगिरहेको थियो नि त, हामीले आफै गाडी मगाएर पानी पठाइदिन खोजेको थियौँ। पानीको अभावको कारणले पानी पठाइदिन खोजेको थियौँ हामीले। तर के भइदियो भने यहाँ कन्फ्लिक्ट झगडा हुन आइदियो क्या मान्छेहरू। तपाईँ कुन पार्टीको झन्डा रे के रे के रे भनेर कन्फ्लिक्ट हुन आउँछ। ए बाबा म कुन पार्टीको छु भने छानबिन गर न यार।
भनेपछि पीडित भएको ठाउँमा पानी पुऱ्याउनु खोज्दा तिमीलाई उल्टै पार्टीको ट्याग लाग्यो।
रोकियो मलाई।
तपाईँले चाहिँ नामहरू चाहिँ के के आधारले टिप्नु भयो, के सङ्घ संस्था के हो, तपाईँ किन टिप्नु भयो?
सुन्नुहोस् न सुन्नुहोस्, यहाँ उहाँले पनि सङ्कलन गरेर राख्नु भएको रहेछ। अनि अघि हामीले पानी पठाइदिँदा क्रममा तपाईँले कसलाई सोधेर पानी पठाइदिनु भयो? भोलिको दिनमा मलाई गाह्रो हुन्छ भन्नुभएको थियो। त्यसको एभिडेन्स पनि ल्याउन चाहन्छु म।
तपाईँको के संस्थाको नाम?
मेरो संस्थै छैन क्या प्रभु, मैले त नाम मात्रै लेखिदिएको, एउटा व्यक्तिगत
ए व्यक्तिगत।
सहयोग, व्यक्तिगत सहयोग।
उहाँले सहयोग गर्नुभयो, को कसले सहयोग गर्नुभयो यहाँ हेर्नुहोस्।
तपाईँको शुभ नाम के पर्यो?
मेरो नाम सफल घिमिरे पर्यो।
सफल घिमिरे।
हजुर,
ए तपाईँले के यहाँ डाटाहरू कलेक्सन गर्ने यो नामहरू
डाटा मात्रै कलेक्सन गरेर जम्मा 10 जना छ।
अनि यो भोलि गडबड भयो भने सबै यहाँ डाटा तपाईँसँग छ, लिनुहुन्छ?
त्यसको जिम्मेवार म लिन चाहन्छु के, म लिन्छु।
हो, त्यो लिने भए त लेख्न पनि पाउनु पर्यो नि त। त्यसो भए हो, त्यो तपाईँले सम्बन्धित मान्छेलाई भन्नु पर्यो।
अनि किन त झगडा गर्ने त भने?
उहाँ अघि भन्दाखेरि त तपाईँ सही
झगडा गरेर के पागल बनाइदिनु लाग्यो क्या मान्छेहरूलाई?
तपाईँलाई अघि तपाईँ पछाडि हट्नु, तपाईँले त अडान लिनु पर्यो नि।
सुन्नुहोस् न, उहाँहरूले पनि रेकर्ड ल्याएर राख्नु भएको छ अरे क्या। सुन्नुहोस् न, पहिला कुरा बुझ्नुहोस् न मेरो। उहाँले रेकर्ड लेखेर राख्नु भएको थियो, अनि पानी लाँदाखेरि पानी रोकिदिनु भयो उहाँले। पानी रोकिदिने क्रममा अनि एकजना दिदी आएर कसले कस्तो कसले भनेर तपाईँले लानुभयो उठाउनुभयो पानी भन्नुभयो। त्यही कुरामा हुँदा हुँदै यत्रो झगडा भयो।
होइन, झगडाको कुरा भएन,
अनि त्यसको अनि रेकर्ड राख्नु भएको अरे क्या उहाँहरूले। भोलिको दिनमा एउटा एक केस पानी हरायो भने त्यसको जिम्मेवार को बस्छ भन्नुभयो क्या मलाई। अनि त्यसपछि हामीले नाम लेख्नु नपाए पाउने होला नि त।
त्यो चाहिँ
हो, त्यही कारणले झगडा नगर्नु,
झगडा नगरौँ यो। तर सामान हराउनु भएन, सामान
यो राजनीति गर्ने ठाउँ नै होइन क्या सर।
सामान हराउनु
हराउनु भएन। लिस्ट लेखेको चाहिँ राम्रो हो होइन, किनभने
हजुर, उहाँलाई लिस्ट किन चाहियो रे क्या अहिले आएर चाहिँ त्यो प्रश्न उठाउनुहुन्छ क्या।
सामानको लिस्ट चाहियो।
यो सामान किन त यो माइतीघरमा एउटै ठाउँमा पनि आधा सामान यहाँ उठाउने, फेरि आधा सामान पछाडि उठाउने, के हो यो?
ए सुन्नुहोस् न, हामी त निस्वार्थ छौँ नि त हौ, हामी त निस्वार्थ भावनाले लिइरहेको छौँ सामान। हामीले एक गाडी पानी त पठाइदिइसक्यौँ त, एक गाडी पठाउँदाखेरि पनि उहाँले रोकिदिनु भएको छ। हो, त्यो कारणले चाहिँ म के भन्छु भने उहाँ झगडा गर्नुहुन्छ भने तपाईँ पार्टी वा एउटा सङ्घ संस्थाबाट उहाँहरू आउनु भएको छ, तर झगडा नगर्नुहोस् क्या प्लिज। तपाईँ पनि नेपाली हो, म पनि नेपाली हो।
यस्तो बेला झगडा गर्ने नै होइन नि, झगडा गर्ने बेला
राजनीतिकरण गर्नु खोजिरहनु भएको छ उहाँहरू।
यो यसलाई त यो राजनीतिकरण गर्ने झगडा गर्ने
अहिले त मलाई उठाएर आएर मलाई त यहाँ धक्का दिन खोजिरहनु भएको छ, मलाई नखोज्ने।
किन उहाँले त्यस्तो भन्नुभयो? अचम्म लागेको।
उहाँ
के भयो?
त्यो
चाहिँ उहाँ कहाँबाट आउनु भएको?
के भयो?
उहाँको मानसिक सन्तुलन अलिक ठिक छैन होला, त्यही भएर त्यही कारणले मलाई झगडा गर्नु खोज्नु भएको उहाँ।
कस्तो जे पायो त्यही त, हाम्रो कामै खिच्ने काम हो। तपाईँहरू आफ्नो झगडा नगरी काम गर्नु नि तपाईँहरू।
हो, त्यही कारणले चाहिँ झगडा नगरिदिनु।
हो, तपाईँहरू हाम्रो कामै खिच्ने काम, पत्रकार के हो त कामै?
तपाईँहरू मिल्न सक्नुहुन्न पनि ठिकै छ, तपाईँहरू जानुहोस् कि त हामी तपाईँहरूलाई हाम्रो यो लिस्टमा भएको सामान सबै दिन तयार छौँ, तपाईँहरू आफै उठाएर दिनुहोस्।
पत्रकार कामै खिच्ने काम हो क्या। झगडा गर्ने तपाईँहरू मनमा झगडा गरेर हुन्छ तपाईँहरू, मनमा बोलेर हुन्छ त।
लिस्ट उठाउनु त राम्रो हो नि, लिस्ट उठाएर कसले कति ल्याएको भन्ने।
त्यही त उहाँले दिनुहुन्न भने यो लिस्टको सामान त्यहाँ पुग्नु पर्यो। मलाई भिडियो चाहियो, एभिडेन्सको लागि भिडियो चाहियो मलाई। मैले उठाएको सामान म लिस्ट पनि दिन्छु। त्यो भोलिको दिनमा त्यो मिसप्लेस भयो भने त्यसको जिम्मेवारी को लिन्छ? हस्, धन्यवाद।